अब साँचो अगमवाणी कसरी आउँछ त? त्यहाँनिर यो वचनहरू बोलिएको छैन। यूहन्ना 14:23 को वचन बोलेको छैन। यूहन्ना 23:24मा, 23मा के भनेको छ त? जसले मलाई प्रेम गर्छ उसले मेरो आज्ञाहरू पालन गर्नेछ, अनि उसलाई मेरो पिताले प्रेम गर्नेछ र हामी आउनेछौँ, म उसलाई प्रेम गर्छु र हामी आउनेछौँ, त्यसमा बास गर्नेछौँ भनेको छ। यदि परमेश्वरको आत्मा हामीमा बास गर्नुभएको छ भने साँचो कुरा हामी देख्दछौँ प्रिय हो। छैन भने होइन भने अरूले देखाउँदछ फेरि। र यूहन्ना 16:13मा के भनेको छ त पवित्र आत्माको विषयमा? र सत्यका आत्मा तिमीहरूमा जब आउनुहुनेछ, उहाँले सबै सत्यतामा डोराउनुहुनेछ र तिमीहरूलाई जे उहाँले सुन्नुहुन्छ त्यो कुरा उहाँले घोषणा गरिदिनुहुनेछ र हुन आउने कुराहरू उहाँले घोषणा गरिदिनु हुनेछ भनेको छ। अब उता अगाडि हुन आउने कुराहरू चाहिँ के के छ त? त्यो पहिल्यैबाट उहाँले घोषणा गरिसक्नुहुन्छ, देखाइहाल्नुहुन्छ। तर हिजो आजको कुरामा चाहिँ के छ भने मण्डलीमा अब यस्तो हुँदैछ, हामी होसियार हौँ भन्नु हुँदै हुँदैन। दर्शन भनिसकेपछि त अगुवा झन् तर्सेर उफ्रिजान्छ, ल कराउनु पो थाल्छ त। तपाईँ परमेश्वरको दास कसरी भयो हौ? फेरि तपाईँलाई पास्टर बाउ भनेर त हामी आदर गर्छौँ। अब बुझ्नु सक्नु भएन भने सबै मण्डलीको विवाह गरिदिनु पऱ्यो र आफ्नो खर्च निकालेर सबै छोराछोरी सबैले बाउ बाउ भनेर चाहिँ बाउमा भएपछि बिहे गरिदिनु पर्दैन त। पास्टरको परमेश्वरको दास चाहिँ हुँदैन, मण्डलीको बाउ मात्रै भइबस्छ भने त विवाह गरिदिनुपर्छ प्रिय हो। र मण्डलीले देखेको दर्शन पनि पास्टरबाउले केलाई दिनुपर्छ? तपाईँलाई म तर्कसँगले भन्दछु। र होइन भने तपाईँले सपनाको कुरा जान्नुहुन्न भनेदेखि तपाईँ पण्डितले ल्याएर राख्नु पढाउनुहोस्। लुका 11:52 भनेर व्यवस्थाको पण्डितलाई धिक्कार भनेको छ प्रभु येशूले। त्यो व्यवस्थाको पण्डितहरू कहाँ कहाँ गएर पढिराखेको छ, त्यो व्यवस्थाको पण्डित ल्याउनुहोस् फेरि अनि गर्नु। पात्र त बेचिसक्यो भनेदेखि त अब किन चाहिँ व्यवस्था पण्डित नचलाउनु र? त्यो पण्डितले पनि ल्याउनुहोस्, पढाउनुहोस्, उनीहरूकोमा जानुहोस्, गवाही दिनुहोस्, के अरे यो गर्नुहोस्, वचन दिनुहोस्, बस। तपाईँहरूको चर्को स्वर तपाईँको निम्ति। यदि मलाई तपाईँले दोस्याउनुहुन्छ भने दोस्याउनुहोस्, तपाईँ आफ्नै फल देख्नुहुनेछ त्यहाँनिर। र यहाँनिर भनेको छ यूहन्ना 15को, प्रेरित 2:1-2देखि लिएर 8सम्ममा के भयो? पवित्र आत्माको काम के भयो त्यहाँनिर? जसरी योएल 2:28-29मा बोलिएको थियो योएल अगमवक्ताद्वारा, अनि त्यो वचन पुरा हुन आयो कि आएन? पवित्र आत्माको काम के भएछ त्यहाँनिर मण्डलीमा? हिजो आज मण्डली जनहरूले जब नयाँ भएर जाँदाखेरि चाहिँ प्रार्थनामा मैले यस्तो देखेँ, बिमारीको टाउकोमा हात राखेर प्रार्थना गरेको मैले देखेँ भनेर भन्दा पास्टरजनलाई सुनाउँदाखेरि ए त्यस्तो कुरा नसुना, अरू मण्डली रिसाउँछ, त्यो गर्नु हुँदैन। ल छ्याप्पै बन्द गरिदियो ऊ 2015मा। आमा अगुवा थियो, त्यो पनि लिडर, ग्रुप लिडर थियो। उहाँले त्यस्तो देखेको कुरा त्यो छ्याप्पै बन्द गरिदियो, सिनियर पास्टरले भयो फेरि। त भने तपाईँको जीवनमा दियाबलको कार्य कहिले चाहिँ खत्तम हुने? त्यो सबै दियाबलको काम हो तपाईँबाट देख्नेको चाहिँ। त्यो अगुवा आमालाई देखाउनु भएको चाहिँ प्रभु येशूको वचन मर्कूस 16:18लाई परमेश्वरले गिफ्ट दिनुभएको, छोरी तिमीले अब यो काम गर्नु सक्नेछौ। उसले वचन भेटाएको थिएन होला, त्यो दर्शन दिएर त्यो देखाएको थियो। मलाई पनि थुप्रैजना मण्डलीले यस्तो दर्शन बतायो कि बिमारीमा चाहिँ हात राखेर प्रार्थना दिएको देख्यो सपनामा, के हो यस्तो भन्यो भने, ए त्यो त अन्त प्रभु येशूले के गर्नुभएको भनेको छ वचनमा, अधिकार केमा दिनुभएको छ, तिमीले कसो सेवा गर्दैछौ अहिले भनेको येशू प्रभुको परमेश्वरको। त पनि उहाँले गड गिफ्ट दिनुहुँदा के दिनुहुन्छ उहाँले? त पनि तिमीले छोरी छोरा अब बिमारले टाउकोमा हात राखेर प्रार्थना गरेर देख्नेछौ भनेर भने। र यहाँनिर भनेको छ। र अनि यहाँनिर छ फेरि पनि मत्ती 5:17मा व्यवस्था अथवा अगमवक्तालाई रद्द गर्नु भन्ने म आएको होइन भन्ने नसम्झ, म ती रद्द गर्ने र पुरा गर्नु आएको भनेको छ। पुरा गर्नु आउनुभएको छ त प्रभु येशू त परमेश्वरको योजनालाई कुनै अगमवक्ताले पुरा गर्नु सक्नुभएको थिएन, अनि प्रभु येशूले चाहिँ उहाँको योजनालाई पुरा गर्नु आउनुभएको थियो। यस कारणले गर्दा परमेश्वरको व्यवस्थालाई रद्द गर्नु हुँदैन, मोशाको व्यवस्थालाई चाहिँ उहाँले पनि पालन गरौँ भनेको छैन। यूहन्ना 8 अध्यायमा पढ्नुहोस्, मत्ती 23को पुरै भागमा पढ्नुहोस्, त्यो व्यवस्थालाई पालन गर्नु भनेको छैन प्रभु येशूले, तर परमेश्वरको व्यवस्थालाई चाहिँ पुरा गर्नु आउनु भएको भन्ने कुरो बताइराख्नु भएको छ। र फेरि मत्ती फेरि त्यसैको 19, मत्ती 5:19मा अनि 18:3मा फेरि अनि योएल 2:28मा 29मा यो कुराहरू छ। अनि फेरि पनि भन्दछु, लुका 17:3 र 4मा आफ्नो विषयमा होसियार बस र तिम्रो भाइलाई अपराध गर्यो भने हप्काऊ, अनि उसले पछुतो गर्छु भनेर आयो भने उसलाई 7पल्टसम्म भयो भने क्षमा गर भनेको छ। यस कारणले गर्दाखेरि प्रभु येशूको न्याय एउटा कुरा छ, हाम्रो न्याय त परमेश्वरले मात्रै गर्छ, येशू प्रभुले मात्रै गर्छ, मण्डलीमा कसैले न्याय गर्नु पाउँदैन भन्ने कुरा गर्यो भने अब संसारको न्याय गर्ने त प्रभु येशूले संसारको न्याय गर्नु आउनु भएको थिएन। उहाँले भन्नुभएको छ, म संसारको न्याय गर्नु आएको होइन। हो, यूहन्ना 12 अध्याय पढ्नुहोस्। त भनेदेखि मण्डलीमा काम बिग्रिँदैछ, कसैले व्यभिचारमा पस्दैछ, अशुद्ध कुरा पिउँदैछ भने ए भाइ यसो गर्नु हुँदैन, प्रभु वचनले यसो भनेको छ भनेर हामीले सिकाउनु त पर्दैन त। त भनेदेखि त्यो नै न्याय हो नि त। नरकमा बाटोमा जानु नदिनु, अनन्त जीवनमा स्थिर गराउनुको लागि त्यो वचन हो। र भनेदेखि त्यो कुराहरूमा प्रशस्त कुराहरू छ, तपाईँले जाहेर राख्नुहोस् यो मुभीमा हेर्नुको लागि। यदि तपाईँलाई मन परायो यो वचनबाट भनेदेखि तपाईँले सब्सक्राइब गरिदिनुहोस्, किनभने यो बनाएर मात्रै मलाई कहीँबाट 1 रुपियाँ खर्च त छैन। म आफ्नै दुःख खर्च गरेर $1000 निकालेर खर्चहरू बटुलेर मैले यो मुभी बनाएको छु। यो सीमित समाज भए पनि र भने तपाईँको जीवनमा प्राप्त हुन सकियोस् र तपाईँले एउटै काम मात्रै गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब भनेको जुन चाहिँ त्यो दाहिनेपट्टिको बुढो औँठो यसो गरेको छ त्यसमा टक्क छोई पनि दिनुहोस् तपाईँले, त्यसमा भ्यू बढ्न सकियोस्। र भन्दै म अर्को भागहरूमा तपाईँसित अझै कडाको भन्दा कडा कुरा एउटा छ, त्यो कुरा म बताउनेछु अनि भाग भागमा म तपाईँलाई गवाई दिँदै जानेछु। र परमेश्वर पिता र येशू प्रभुले तपाईँको जीवनमा प्रभुशाली काम र गर्नु सकियोस् र उहाँको अनुग्रह तपाईँको जीवनमा सदा सर्वदा रहनु सकियोस् भन्ने म प्रार्थनामा सम्झिरहनेछु। तपाईँहरूलाई सबैलाई जय मसीह। फेरि पनि।
हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ?
तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, झुटा गवाही नदिनु, आफ्नो बाबुआमाको आदर गर्नु।
यी सबै त मैले युवा अवस्थादेखि नै पालन गर्दै आएको छु।
तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका सबै चिज बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ।
अनि त्यति बेला पनि, त्यति बेला शुक्रबार परेको थियो त्यो बार चाहिँ। अनि त्यति बेला पनि प्रभुले त्यहाँबाट चाहिँ मलाई जब पनि म त्यसरी पहिल्यै जस्तो सबै कुरा पहिल्यै जस्तो मलाई प्रभुले भन्नु भइसकेको थियो पहिल्यै। अनि त्यहाँबाट प्रभुले मलाई निकालेर जब फेरि मलाई सुत्न लाउनु भयो, जस पहिल्यै जस्तो गरी म त्यति बेला फेरि पनि चारजना स्वर्गबाट स्वर्गदूतहरू आएर मलाई त्यति बेला जब स्वर्गमा पुऱ्याए, जब स्वर्गमा पुऱ्याएपछि प्रभुले मलाई त्यहाँबाट चाहिँ स्वर्गमा पुऱ्याएपछि प्रभुले केही क्षण मात्र स्वर्गमा राख्नुभयो। अनि जब त्यो एउटा ठुलो त्यो प्रभुको भित्रको भित्र राज्यभित्र मलाई त्यति बेला मात्र भित्रभित्र लानुभयो। अनि प्रभुले मलाई स्वर्गदूतहरूले छोडिदिए। अनि त्यहाँबाट चाहिँ मलाई भित्र प्रभुले आऊ छोरी, मलाई हातमा पक्रेर यति साह्रो मैले उहाँको मुखालाई चकिलो चम्किलो त्यति बेला मात्र उहाँको मुखालाई यति साह्रो सुन्दर छ प्रभु, यति साह्रो सुन्दर। अनि उहाँको हात यति साह्रो नरम, यति साह्रो कोमल हातले मलाई पक्रेर भित्र। अनि जब त्यो मोतीको सिँढीहरू थियो, चम्किरहेको मोतीको खुर्किलाहरूलाई टेक्दै टेक्दै भित्र पसेँ। अनि अझै माथि स्टेप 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 गएँ। अनि त्यो खाम्बा यति साह्रो रेलिङहरू चाहिँ सुनको छ। अनि त्यहाँबाट उँधो हेर्दाखेरि चाहिँ संसार चाहिँ यति साह्रो निस्फोट, पहिला जस्तो थिएन, धेरै अँधेरो अँधेरो केही नदेख्ने निस्फोट अन्धकारलाई मैले देखेँ। प्रभुले भन्नुभयो यो संसार भनेर, तर त्यो संसार मैले प्रभु पहिलाको जस्तो छैन, यो किन अन्धकार, पापको कारण, व्यभिचारको कारण यति डरलाग्दो त्यो संसारलाई प्रभुले देखाउनु भयो। फेरि पनि अर्को उतापट्टि देख्दा धेरै मानिसहरू चाहिँ कोही झरिरहेको, एक्सिडेन्टको कारण, सुसाइडको कारण, यसरी धेरै मानिसहरूको मृत्यु, भुइँचालोको कारणले यति साह्रो मान्छेहरू चाहिँ तल झरिरहेको थियो। अनि यिनीहरूको आत्मा चाहिँ नष्ट र भ्रष्ट भएको छ। यिनीहरूलाई चाहिँ म मानिसहरूलाई चाहिँ यस्तो आत्माहरू चाहिँ कुनै आत्मा पनि नष्ट नभएको होस् भनेर म चाहन्छु भनेर प्रभुले भन्नुभयो। फेरि पनि।
झार्नुभयो। अनि त्यहाँ भने प्रभुलाई, अनि मानिसहरूलाई पनि म जस्तो स्वरूपमा छु अनि त्यही स्वरूपमा र त्यो अङ्ग पार्ट्सहरूले नै मैले मानिसलाई बनाएको छु, तर मानिसहरूले धेरै गल्ती गरिरहेको छ। अनि मानिसमा चाहिँ जुन मोसाको पालामा धेरै मानिसहरूले सुन चाँदीले बनाएको मूर्तिहरू बनाएर चाहिँ मानिसले धेरै पापहरू, व्यभिचारको कुराहरू, विभिन्न त्यो मूर्तिहरू बनाए, अबिरहरू, विभिन्न प्रभुलाई मन नपर्ने रङ बिरङका कुराहरू लगाए, सजाए। अनि जस्तै त्यस्तो कुराहरू चाहिँ प्रभुले भन्नुभयो, यस्ता कुराहरूले गर्दा चाहिँ मानिसहरू यो कुराहरूमा गल्तीहरू गरिरहेको छ। म मेरो नजिक हुन्छ, प्रार्थना गर्छ, धेरै कुराहरू गर्छ, तर प्रभुले भन्नुभयो कि यो मूर्तिका कुराहरूबाट मानिसको हृदयबाट यस्ता कुराहरू र शरीरका अङ्गहरूबाट चाहिँ यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएको छैन। अनि प्रभुले चाहिँ यस्तो नरकबाट आएको कुराहरू चाहिँ मानिसहरूले चाहिँ कुनैले पनि यस्ता कुराहरू चाहिँ नलगाओस् अनि यस्ता नसिँगारोस्। अनि यो कुराहरूबाट चाहिँ स्वतन्त्र भएर चाहिँ प्रभुमा चाहिँ पवित्र भएर प्रभु आउँदा चाहिँ शरीरमा पनि उठेर जाने योग्यको प्रभुले बनाउन यो समयमा चाहिँ खोजिरहेको छ। अनि प्रभुले त्यो कुरा भन्नुभयो। अनि मूर्तिलाई धेरै कुरा प्रभुले देखाउनु भयो। अनि त्यो चाहिँ ती डरलाग्दो किराहरूले खाइरहेको थियो। प्रभु को यो स्त्री मैले भने, प्रभुले भन्नुभयो कि यो चाहिँ पैसाको लागि चाहिँ पैसा अनि सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। सुन चाँदीको घमण्ड गर्ने स्त्री भन्नुभयो। ठुलो ठुलो किराहरूले खाइरहेको थियो, कालिरहेको, चिच्याइरहेको थियो। प्रभु को हो यो पुरुषहरू भने, यो व्यक्तिहरू को हो भने, योहरू चाहिँ संसारमा हुँदा पैसाको लागि चाहिँ कुस्ती खेल्ने लड्ने स्त्री भनेर भने, मलाई समय नदिने स्त्री भनेर भने। अर्को ठाउँमा चाहिँ फेरि पप बनाएको केस चाहिँ यस्तो माथि उठाएको, त्यो केसमाथि चाहिँ यस्तो साँप चाहिँ यसरी घोप्टेर खाइरहेको थियो। अनि भन्दाखेरि प्रभुले भन्नुभयो कि यो स्त्री चाहिँ संसारमा हुँदा चाहिँ ठुल्ठुलो रिङहरू लगाएर हिँड्ने, आफूलाई नै भयङ्कर ठान्ने स्त्री भन्नुभयो। अर्को ठाउँमा फेरि लानुभयो। अनि त्यहाँनिर चाहिँ विभिन्न रिङहरू चाहिँ हातमा चाहिँ रिङहरू यसरी चाहिँ साँप यसरी धेरै डरलाग्दो बट्टा।
अपनी महिमा में सेवा में चुन के परमेश्वर ने मुझको, मेरे में कुछ योग्यता नहीं, फिर भी परमेश्वर ने मुझको सिय्योन के लिए चुन के परमेश्वर ने मुझको अपनी सेवा के लिए ठहराया, इसलिए परमेश्वर के नाम को धन्यवाद करता हूँ। जब 7 दिन की उपवास प्रार्थनाएं चल रही थी, उस उपवास प्रार्थना में एक दिन से लेकर तीसरे दिन तक लगातार परमेश्वर सेवक लोग को स्वर्ग और नरक का दर्शन दिखाता रहा। तब सब सेवक लोग मेरे को आके बोलने लगे कि मैं तुम्हारा नाम उस मेमने के जीवन की पुस्तक में देखा है। तब मैंने बोला ये लोग तो ऐसे फालतू में बोलते हैं, क्योंकि इन लोग को तो बाइबल के बारे में सब पता है। ऐसा कौन है जो स्वर्ग नरक में जा सकता है? वो तो उनके लिए स्वर्ग नरक को देखने वाला तो बहुत पवित्र होना चाहिए, ऐसा करके मैंने सोचा। लेकिन मेरे को क्या पता था परमेश्वर भी मुझको ऐसा दर्शन दे सकता है। चौथे दिन के दिन परमेश्वर गुरुवार के दिन मैं जब आत्मा भर रहा था, तब मैंने एक आवाज़, धीमी सी आवाज़ सुनाई दी, क्या तू तैयार है? तब मेरे को समझ में नहीं आया कैसी आवाज़ है। तब मैं और आत्मा भरने लगा, फिर से तैयार है? तब मैंने बोला हाँ परमेश्वर मैं तैयार हूँ। जब परमेश्वर मुझे स्वर्ग तो नहीं देखना, मुझे नरक देखना है, क्योंकि मुझे नरक में देख के कैसी वेदना है सब देखकर मेरे को पृथ्वी पे कितने लोग हैं उन लोग को उस नरक से बचाना है। ऐसा करके मैंने परमेश्वर से बोला। परमेश्वर ने बोला ठीक।
की महिमा हो। वे जून का महीना था, पहली तारीख रविवार का दिन। आराधना के समय सुबह 9:20 बहन जिसका नाम सरोजनी है, वे रूपांतर होकर फिर दोपहर 1:50 पर अपने शरीर उस बहन की गवाही उसकी जबान से जब सुनी तो हमें बड़ी हैरानी हुई।
और हम हो। मेरा नाम सरोजनी है। मैं तमिलनाडु के चंगलपेट जगह की पेंटेकोस्ट कलीसिया की एक विश्वासी हूँ। परमेश्वर ने मुझे एक सुनहरा अवसर दिया कि कई अद्भुत दृश्य जो मैंने देखे हैं आपसे बांट सकूं। वह जून की पहली तारीख रविवार की आराधना में हमेशा की तरह मैं भी शामिल हुई। भजन गीत गाने लगी। एक तेलुगु गीत गाते समय मैं आत्मा में भर गई। तब मैंने बादल में एक गरजने की आवाज सुनी। मैंने आकाश की ओर देखा। देखते ही देखते आसमान का पर्दा खुल गया और प्रकाशमय ज्योति दिखाई पड़ी। उस प्रति चली गई। ज्योति के चारों ओर सदा के लिए नहीं परंतु पवित्रताई के लिए बुलाया है। उसने अपना हाथ मेरी ओर बढ़ाया और उसके हाथ से जो लहू की धारा बही उससे मैंने महसूस किया